अहिले घरको पार्ट अलमोस्ट अन्तिम अवस्थामा छ, अन्तिम चरणमा छ र एउटा कम्प्लिट बस्ती चाँडै नै म यहाँ सकाएर यहाँहरूलाई खुसीको खबर दिन चाहन्छु। यो अभियान सुरु गर्दाखेरि फाउन्डेसनै थिएन, मसँग धेरै पैसा भएर यो घर बनाउन गएको पनि होइन, तर one day definitely I promise म एकदम बेस्ट कम्युनिटी हाउस बनाएर यहाँहरूलाई देखाउन चाहन्छु।
के समाजसेवा गर्न कतिको गाह्रो रहेछ?
सायद भन्छ नि पहिला पहिलाको उसमा चाहिँ छोरा हो भने चाहिँ एउटा घर बनाएर देखाऊ भन्थ्यो अरे, र एउटा त मर्द हो भने चाहिँ एउटा घर बना गाउँमा भनेर त्यो सोच्थ्यो अरे मेरो भनौँ न हजुरबुवाहरूले भन्छन्थ्यो। र मलाई त्यसपछि यति साँच्चीकै तपाईँ मान्छे हो भने ल भने चाहिँ मुभी बनाएर देखा भनेर च्यालेन्ज हुन्थ्यो होइन। मलाई धेरैजना व्यक्तिले चाहिँ मुभी बनाउन इजी छैन, धेरै गाह्रो छ, एउटा घर बनाउन बरु इजी छ भनेर म त्यो संस्कारमा थिएँ। र म भन्छु समाजसेवा गर्न त्योभन्दा पनि गाह्रो छ। हाम्रो फाउन्डेसनको फ्ल्याग चाहिँ माउन्टेनमा लगेर राखेर फोटोहरू सेयर गर्नुभयो, त्यो बरु त्यो सगरमाथाको ढुङ्गा पन्छाएर हिँड्न सजिलो छ, तर यो समाजमा स्वच्छ मनले कुनै राम्रो मनले काम गर्न र कसैलाई सहयोग गर्न र सामाजिक अभियानमा हिँड्नको लागि धेरै गाह्रो छ। म माझी बस्ती कम्प्लिट हुने बित्तिकै यहाँहरूलाई फेरि म ब्याक टु मुभीमा फर्किन्छु।
नाम हो, प्रसिद्ध नायिका हुनुहुन्छ नेपालको श्वेता खड्का, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु।
Thank you so much यहाँहरू सबैलाई।
आजभोलि कार्यक्रमहरूमा पनि कम देखिरहनु भएको।
त्यस्तो पनि होइन, गइरहेको हुन्छु, लाइक अब धेरै चाहिँ एटेन्ड हुन पाउँदिनँ। यहाँहरूलाई थाहा छ म माझी बस्ती बनाइरहेको छु, धेरै टाइम म सोसल वर्कमा छु र बस्ती सघाउनको लागि बिजी भएको मात्र हो।
ओके, बस्तीको विषयमा कुरा गरौँ।
हजुर,
बस्ती कस्तो भइरहेछ? पहिले नै निर्माण भइसक्यो?
अहिले घरको पार्ट अलमोस्ट अन्तिम अवस्थामा छ, अन्तिम चरणमा छ, सबै सकिसकेको छ। यहाँहरूले युट्युबहरूमा पनि हेर्न सक्नुहुन्छ। र खुसीको कुरा अहिले केही घरहरू हुन्छ नि हस्तान्तरण गर्ने प्रक्रियामै छ र चाँडोभन्दा चाँडो इन्फ्रास्ट्रक्चर कम्प्लिटको लागि म यो अभियानमा छु। धेरै फन्ड रेजिङको लागि र उहाँहरूलाई सहयोगको अपिलको लागि म यो अभियानमा खटिरहेको छु र एउटा कम्प्लिट बस्ती चाँडै नै म यहाँ सकाएर यहाँहरूलाई खुसीको खबर दिन चाहन्छु।
नौ पर्दैन। भनेको कति समय कुर्नु पर्ला हामी भन्दा पनि त्यहाँ त्यो घरमा बस्ने व्यक्तिहरूलाई चाहिँ?
यो अभियान सुरु गर्दाखेरि फाउन्डेसनै थिएन, मसँग धेरै पैसा भएर यो घर बनाउन गएको पनि होइन। हामीले गभर्मेन्ट ब्याङ्कसँग लोन लिएर र विभिन्न देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूसँग च्यारिटी र पैसा हुन्छ नि उहाँहरूको सहयोग अपिल गरेर बनाइरहेको हो। यो जर्नीमा पैसा भएर बनाएको भए सायद म डेट दिन सक्थेँ होला। अझै पनि माझी बस्ती कम्प्लिट भएको छैन, लथालिङ्ग छ। एउटा व्यवस्थित बस्ती बनाउन उहाँहरूको सहयोग लिँदै बनाइरहेको भएर चाहिँ म टाइम दिन सक्दिनँ, तर one day definitely I promise म एकदम बेस्ट कम्युनिटी हाउस बनाएर यहाँहरूलाई देखाउन चाहन्छु।
के समाजसेवा गर्न कतिको गाह्रो रहेछ?
सायद भन्छ नि पहिला पहिलाको उसमा चाहिँ छोरा हो भने चाहिँ एउटा घर बनाएर देखाऊ भन्थ्यो अरे, र एउटा त मर्द हो भने चाहिँ एउटा घर बना गाउँमा भनेर त्यो सोच्थ्यो अरे मेरो भनौँ न हजुरबुवाहरूले भन्छन्थ्यो। र मलाई त्यसपछि यति साँच्चीकै तपाईँ मान्छे हो भने ल भने चाहिँ मुभी बनाएर देखा भनेर च्यालेन्ज हुन्थ्यो होइन। मलाई धेरैजना व्यक्तिले चाहिँ मुभी बनाउन इजी छैन, धेरै गाह्रो छ, एउटा घर बनाउन बरु इजी छ भनेर म त्यो संस्कारमा थिएँ। र म भन्छु समाजसेवा गर्न त्योभन्दा पनि गाह्रो छ। भर्खरै पेम्बा दोर्जे शेर्पाले हाम्रो फाउन्डेसनको फ्ल्याग चाहिँ माउन्टेनमा लगेर राखेर फोटोहरू सेयर गर्नुभयो, हामीलाई सपोर्ट गर्नुभयो होइन। उहाँले भन्नुहुन्थ्यो बरु त्यो सगरमाथाको ढुङ्गा पन्छाएर हिँड्न सजिलो छ, तर यो समाजमा स्वच्छ मनले कुनै राम्रो मनले काम गर्न र कसैलाई सहयोग गर्न र सामाजिक अभियानमा हिँड्नको लागि धेरै गाह्रो छ भन्नुभएको थियो। अनि I appreciate कि उहाँले भनेको जस्तै गाह्रो छ।
ओके, जीवनमा उतार चढावहरू आइरहन्छ, ढलिन्छ, लड्डिन्छ, फेरि त्यो उठेर हिँड्ने हिम्मत चाहिँ कसरी आउँछ?
तपाईँहरूलाई म एउटा क्वेसन, लाइक मेरो एउटा ऊ पनि हो, मेसेज पनि हो। हामीले लाइफ नै एकचोटि पाउँछौँ, यो लाइफ सक्यो भने त कसले देख्छ यो संसार। सो जस्तो सुकै प्रब्लम, जस्तो सुकै समस्या आए पनि बाँच्नुपर्छ। फेरि अगेन अगेन हाम्रो अगाडि धेरै सरप्राइज, धेरै खुसियालीहरू हुन्छ। त्यही भएर लाइफमा जसको पनि अप्स एन्ड डाउन आउँछ, हाम्रो फ्यामिलीमा हामीले सबैले भोगिरहेकै कुरा हो। र फरक यति मात्र हो, मैले अलि यङ एजमा भोगेँ र आफ्टर that मैले हेल्थसँग पनि सङ्घर्ष गरेँ। कुनै पनि कुरा प्लान गरेर आउँदैन लाइफमा, जसको सुकै लाइफमा पनि यस्तो अप्स एन्ड डाउन आउन सक्छ। र त्यस्तो बेलामा तपाईँले हिम्मत गरेर अगाडि बढ्नुभयो भने तपाईँ संसारको जस्तो सुकै दुःख, जस्तो सुकै उसमा पनि आफूलाई एउटा उच्च श्रेणीमा राख्न सफल हुनुहुन्छ र अझ सक्सेसको बाटो तपाईँलाई कुरिरहेको हुन्छ जस्तो लाग्छ।
ओके, अब चलचित्र निर्माण चाहिँ कहिले भनेर सोध्न पाउँछु?
मलाई एकदमै सपना छ। मलाई भर्खरै कान्छी मुभी युट्युबमा रिलिज भएको छ, यहाँहरूको कमेन्ट्सहरूले मलाई एकदमै मन छोएको छ। भोलि नै फिल्म अनाउन्स गरिहालौँ, यो फिल्मको धेरैभन्दा धेरै फिल्म बनाऊँ जस्तो लाग्छ। तर राम्रो प्रोजेक्ट गर्नलाई टाइम लाग्छ। यतिकै हतारेर आफूले टाइमै नदिई बनायो भने फिल्म नबन्न सक्छ। त्यही भएर म माझी बस्ती कम्प्लिट हुने बित्तिकै यहाँहरूलाई फेरि म ब्याक टु मुभीमा फर्किन्छु र मैले खेल्छु खेल्दिनँ I don't know, तर म मुभी चाहिँ बनाउँछु अफकोर्स।
किन श्वेतालाई त्यो अभिनयमा चलचित्रको पर्दामा हेर्दा त धेरैजना आतुर होला नि,
धेरै नै माया गर्नुहुन्छ, देख्न चाहनुहुन्छ। मेरो वेल विसरहरूले सधैँ प्रे पनि गरिराख्नु भएको छ र म पनि गर्न चाहन्छु, तर भन्न खोजेको स्क्रिप्ट लेखिरहेको छु। If in case मैले फिल्म इन्डस्ट्रीमा अभिनय गरौँ या केही गरौँ, तर फिल्म इन्डस्ट्रीबाट चाहिँ टाढा जाँदिनँ भन्न खोजेको।
भनेको आफै चलचित्र लेख्दै हुनुहुन्छ?
स्क्रिप्टको वान लाइन कन्सेप्टहरू मेरो स्क्रिप्ट राइटरको हो र हामीले त्यसलाई वर्कआउट गरिरहेको छौँ कि लाइक अलिक बेस्ट। अहिले माझी बस्तीको अभियानमा केही बचेको टाइम, मेरो बिजनेसबाट बचेको टाइम चाहिँ मुभीको स्क्रिप्टमा दिइरहेको छु।
ओके, भनेको तपाईँले जीवनमा अगाडि बढ्नको लागि त्यो दर्शकको माया, त्यो कमेन्टहरूले पनि थोरै हेल्प गर्छ भन्ने हो?
थोरै होइन, धेरै। मेरो जिन्दगीमा ठुलो रोल खेल्नु भएको छ यहाँहरूले। यहाँहरूले यसरी माया नगरिदिनु भएको भए, मलाई हौसला नदिनु भएको भए सायद म यहाँ हुन्न थिएँ। र म स्पेसली thank you भन्छु सोसल मिडिया, तपाईँहरू सम्पूर्ण मिडियाकर्मीज्यूहरूले मेरो कुरा दर्शकसँग राखिदिनुहुन्छ, धेरैजनाले हेरेर कमेन्ट्स गर्नुहुन्छ र त्यस्तो पोजिटिभ कमेन्ट्स अनि मलाई माया गर्ने कमेन्ट्स देख्दा चाहिँ एकदम खुसी लाग्छ। अझै के गरौँ, उहाँहरूको मन जितौँ, उहाँहरूको मनमा बस्न सकौँ जस्तो लाग्छ।
ओके, तिहार पनि आउँदैछ, तपाईँलाई माया गर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई ह्याप्पी दीपावली। तपाईँको घर पनि फुलै फुलले जसरी सजिन्छ, लाइट्सहरूले एउटा उज्यालो दिन्छ, तपाईँको जिन्दगीमा पनि त्यस्तै उज्यालो छाओस्। दिदीभाइ दाजुबहिनीको सम्बन्ध अझै प्रगाढ होस्, रङ्गी चङ्गी टिका जस्तै कलरफुल होस् यहाँहरूको लाइफ। अनि दीपावलीको देश विदेशमा बस्नुहुने, मलाई हेर्ने सम्पूर्ण मिडिया, यहाँ मलाई देख्नुहुने सम्पूर्णलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
Thank you so much.
Thank you, thank you.
Boom boom boom.
नाम हो प्रसिद्ध नायिका हुनुहुन्छ नेपालको श्वेता खड्का, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। अनि तपाईँ हाम्रै माझमा रहनुभएका अर्का एकजना चर्चित गायक दाजु हेम बराललाई पनि म स्टेजमा आएर यज्ञजीलाई सम्मान गरिदिनको लागि अनुरोध गर्छु। र सँगसँगै हाम्रा यस कार्यक्रमका संयोजक विवेक कार्कीज्यूलाई पनि म सम्मान गर्नको लागि स्टेजमा आइदिनको लागि म अनुरोध गर्दछु। मैले निवेदन गरिसके। ग्लोबल नेपाली फिल्म अवार्ड यस बीचमा थोरै प्रचार पनि गरिहालौँ। उहाँ एक आयोजक हुनुहुन्छ। नोभेम्बर 30 र डिसेम्बर 1 सान फ्रान्सिस्को अमेरिकामा हुँदैछ, त्यसको पनि उहाँ मुख्य आयोजक हुनुहुन्छ र त्यो कार्यक्रमलाई पनि सफल बनाउन यहाँहरू सबैको साथ र हात रहन्छ भन्ने मैले विश्वास लिएको छु। म विवेक भाइलाई एकपटक अनुरोध गर्छु सम्मान पत्र म कहाँ ल्याइदिनको लागि, म यसलाई पढेर सुनाउन चाहन्छु। श्री यज्ञलाल श्रेष्ठज्यू, तपाईँले अन्तर्राष्ट्रिय खेलाडी, सफल व्यवसायी र वरिष्ठ समाजसेवीका रूपमा समाजमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै हामी सम्मान गर्दछौँ, साथै तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ। धन्यवाद भनेर लेखिएको छ। र एउटा तस्बिर सम्मानित व्यक्तित्वसँगै म तस्बिर लिइदिनको लागि हाम्रो फोटोग्राफर साथीहरूलाई अनुरोध गर्छु। उहाँलाई हामीले अवार्डको पनि व्यवस्था गरेका छौँ। यो सम्मान स्वरूप दिइने अवार्ड हो। जोरदार ताली फेरि सम्मानित व्यक्तित्व यज्ञलाल श्रेष्ठज्यू र सम्मान गर्नका लागि आउनुभएका कलाकारहरूलाई हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ स्टेजसम्म आइदिनु भएकोमा। Thank you so much. र मैले अघि नै निवेदन गरिसकेँ, अब यो अन्तिम स्पिच हो आजको साँझको। आफ्नो केही भनाइ राखिदिनका लागि म सम्मानित व्यक्तित्व, आजका कार्यक्रमका प्रमुख अतिथि यज्ञलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु यहाँ आएर आफ्नो केही शब्द राखिदिनको लागि।
धन्यवाद यस बाबु भाइलाई। नमस्कार। तेस्रो वेस्ट नेपाल म्युजिकल अवार्ड 2076मा उपस्थित सम्पूर्ण अतिथि, विशिष्ट व्यक्तिहरू र नमनीय पत्रकार र महिला र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू र त्यसै गरी नेपाल फिल्म सोसाइटीबाट पाल्नुभएका निर्देशकजीहरू र त्यसै गरी कलाकार सङ्घबाट पाउनुभएका वरिष्ठ निर्देशकजीहरू।